शनिबार यो भुवनेश्वरको मन्दिर प्राङ्गण छ, भुवनेश्वरको मन्दिर अगाडि हाम्रो निरन्तर।
भगवान पशुपतिनाथको दर्शन गर्न आउने दर्शनार्थीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि दिएको रगतले यो बिरामी बचाउने कार्यमा लाग्नु भएको छ। यो सदा
भगवान शिवजीको भक्ति गर्न लागे, कोही जय जयकार गर्न लागे।
भक्तपुर रक्त सञ्चारमा जान नपाइने 3-4 घन्टाभित्रमा एउटा पनि ब्लड रहँदैन, तुरुन्त तुरुन्तै चाहिँ नि
गर्दै बागमतीको उत्पत्तिको विषयमा बताउँदै
सम्पूर्ण हस्पिटलहरूलाई वितरण गरेको छ। यो ब्लडले एकजनाले दिएको ब्लडले 3जना मान्छे बाँच्न पाउँछ। अहिले श्री पशुपति सेवा विकास संस्थाले यो वैशाखको दोस्रो हप्तादेखि हाम्रो
ब्लडको समस्या छ भने सम्पर्क राख्नुहोला। हामीले विशेष गरेर यो प्रत्येक शनिबार पशुपति क्षेत्र भुवनेश्वरी अगाडि चाहिँ हामी
रिना नै हो, मोबाइल नम्बर ठिक छ
अध्यक्षज्यू हुनुहुन्छ राम थापाज्यू। राम थापाज्यू नमस्कार, के छ हालखबर आज हजुरको?
नमस्कार सर।
हजुर नमस्कार। श्री पशुपति सेवा विकास संस्थाको यो खुल्ला रक्तदान कार्यक्रम प्रत्येक शनिबार विशेष कार्यक्रम हो यो पशुपतिमा। यस संस्थाले जुन प्रत्येक शनिबार चाहिँ ब्लड डोनेसन, ब्लड सङ्कलन कार्यक्रम गरेको छ र जुन ब्लड सहयोग पनि गरेको छ। जुन श्री पशुपति सेवा विकास संस्थाले जुन चाहिँ ब्लडलाई विशेष प्राथमिकता राखेको छ र प्रत्येक शनिबार पशुपतिको यही क्षेत्रमा ब्लड कार्यक्रम हुनेछ। जुन पशुपतिको भुवनेश्वरी मन्दिर छ, भुवनेश्वरी मन्दिर नजिक चाहिँ ब्लड डोनेसन कार्यक्रम हुँदैछ है साथीहरू। हजुरहरूलाई चाहिँ विभिन्न समस्याहरू पर्न सक्छ, जुन बिरामीको कारणले गर्दा विभिन्न अस्पतालमा ब्लडको समस्या छ भने सम्पर्क राख्नुहोला। हामीले विशेष गरेर यो प्रत्येक शनिबार पशुपति क्षेत्र भुवनेश्वरी अगाडि चाहिँ हामीले चाहिँ यो ब्लड डोनेसन कार्यक्रम राख्दै आएका छौँ र शनिबार विशेष
चाहियो तपाईँलाई?
संस्थाका अध्यक्षज्यू हुनुहुन्छ राम थापाज्यू। राम थापाज्यू नमस्कार, के छ हालखबर आज हजुरको कार्यक्रम यहाँ भव्य रहेछ, मैले हेरेँ।
नमस्कार सर। सर सदाबार यो चाहिँ प्रत्येक शनिबारको चाहिँ रक्तदानको कार्यक्रम छ हाम्रो निरन्तर चलिरहेको छ सर।
हजुर हजुर, यो रक्तदाताहरूलाई के भन्न चाहनुहुन्छ?
रक्तदानहरूको त एकदम चाहिँ रगत धन्यवाद दिन चाहन्छु। अब एकजना बराबर तिनजना चाहिँ बचाउनु भएको छ होइन, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर,
पशुपतिनाथलाई चाहिँ राम्रो।
यो हजुरको प्रत्येक शनिबार यो कहाँ हुने गरेको छ, यो कार्यक्रम कहाँ हुन्छ यो?
हाम्रो प्रत्येक शनिबार यो भुवनेश्वरको मन्दिर प्राङ्गण छ, भुवनेश्वरको मन्दिर अगाडि हाम्रो निरन्तर प्रत्येक बिहान मेरो 7 बजीदेखि 11 बजीसम्म निरन्तर सदाबारको चाहिँ हामी कार्यक्रम गर्छौँ सर। अब विशेष।
हजुर सर नमस्कार। नमस्कार जय।
नमस्कार हजुर।
हजुर के छ हजुरको यो पशुपति सेवा विकास संस्थाद्वारा आज ब्लड रक्तदान कार्यक्रम रहेछ, यसको विषयमा बताइदिनुहोस्।
हुन्छ, धन्यवाद, एकदमै धन्यवाद। म चाहिँ नि पुष्कल गजुरेल उपत्यका रक्तदान समितिको कोअर्डिनेटर। अनि अहिले हाम्रो श्री पशुपति सेवा विकास संस्थाले यो वैशाखको दोस्रो हप्तादेखि हाम्रो भुवनेश्वरीको प्राङ्गणमा भगवान पशुपतिनाथको बाबाको आशीर्वादबाट चाहिँ यो प्राङ्गणमा खुला रक्तदान कार्यक्रमको आयोजना गर्ने महान मौका पाएको छ। म आयोजक समितिप्रति हार्दिक धन्यवाद दिन चाहन्छु भने यो हरेक शनिबार बिहान 7 बजीदेखि 11:30 बजीसम्मको कार्यक्रमबाट आएको रगत चाहिँ नि, ब्लड चाहिँ नि नेपाल रेडक्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवा भक्तपुर शाखाले चाहिँ नि कलेक्ट गरेर उपत्यकाभित्रको सम्पूर्ण हस्पिटलहरूलाई वितरण गरेको छ। यो ब्लडले एकजनाले दिएको ब्लडले 3जना मान्छे बाँच्न पाउँछ। अहिले उपत्यकामा एकदमै सर्टेज छ रगत, जति डोनेसन पठाए पनि पुग्दैन। अहिले डायलिसिस भयो, यो क्यान्सर बिरामी भयो, डेलिभरी केस भयो र विभिन्न यो रोगहरूले गर्दाखेरि, खानपिनको कारणले गर्दाखेरि मान्छेहरूलाई यो ब्लडको धेरै नै आवश्यक छ। यो ब्लड यहाँबाट भक्तपुर रक्त सञ्चारमा जान नपाइने 3-4 घन्टाभित्रमा एउटा पनि ब्लड रहँदैन, तुरुन्त तुरुन्तै चाहिँ नि हस्पिटल पुग्छ र बिरामीको मान्छेहरू गएर क्यु बसिरहेको हुन्छ। यसले गर्दाखेरि यो पशुपति सेवा विकास संस्थाले यो निरन्तर गर्नेछ र यो रगत दिएर रक्तदाताहरूलाई पनि हामीले विशेष धन्यवाद मुरीमुरी आभार व्यक्त गर्न चाहन्छु। यो रगतबाट धेरै मान्छे बाँच्न पाउँछ। धन्यवाद, नमस्कार।
अनि हजुरको जुन यो कार्यक्रम छ नि, कार्यक्रमबाट सञ्चालन भएको जुन ब्लड छ, रगत छ, हजुरहरूले चाहिँ धेरैलाई सहयोग गर्नुभएको छ। आगामी सम्बन्धित निकायहरूलाई के भन्न चाहनुहुन्छ? यहाँ ब्लडको लागि यो संस्था चाहिँ ब्लड यो संस्था मार्फत चाहिँ दिनको लागि के भनिदिन चाहनुहुन्छ?
अब यस्तो छ, यो चाहिँ नि निरन्तर रहिरहोस् भन्न चाहन्छु, सबभन्दा ठुलो कुरो होइन। अब यहाँ हामीले जति आयोजना गऱ्यौँ, जति पनि भगवान् पशुपतिनाथको दर्शन गर्न आउने दर्शनार्थीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि दिएको रगतले यो बिरामी बचाउने कार्यमा लाग्नु भएको छ। यो सधैँ निरन्तर रहिरहोस्। र यहाँ मलाई लाग्छ सोमबार पनि डोनेसन क्याम्प चल्छ। यहाँ 3 ठाउँमा ब्लड कलेक्ट हुन्छ। यहाँबाट केन्द्रीय रक्त सञ्चारमा जान्छ, कान्तिपुर उसले लैजान्छ। त्यसले गर्दा यो निरन्तर भइरहोस् भन्ने चाहन्छु म चाहिँ।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँले भन्नुभएको छ जुन हाम्रो यो संस्थाको ब्लड डोनेसन कार्यक्रममा यहाँ पशुपतिको
खोइ त हाम्रो दाइ एसपी सर यहाँ आउनुहोस् त, मानन्धर सर,
भुवनेश्वरीको जस्ट यता चाहिँ ब्लड डोनेसनको कार्यक्रम रहेको छ र प्रत्यक्ष।
हरिशरण सर यहाँ आउनुहोस्। नानी एउटा सर्टिफिकेट।
कतिलाई तर होइन राजा, बागमतीको महत्व धर्मशास्त्रमा ठुलो महत्व रहेको छ। र त्यहाँपछि गइकन सबै आए, त्यहाँ कोही उत्सव गर्न लागे, कोही भूतनाथ भगवान शिवजीको भक्ति गर्न लागे, कोही जय जयकार गर्न लागे। हे राजा, अनि त्यहाँ पनि भक्त प्रहलादबाट पनि शिवजी त खुसी भएर भन्नुहुन्छ, हे बाबु प्रहलाद, दैत्यहरूमा तिमीमा जति यो भक्ति मैले अरूमा देखिनँ। बाबु प्रहलाद, तिमी धन्यवादको पात्र छौ। अरे सुन्न हे बाबु प्रहलाद, मेरो मुखबाट उत्पन्न भएकी बागमती नदी तिम्रो तपोबलले गर्दा पृथ्वीमा विलीन नभई सधैँ बगिरहन्। भनेको बागमती कहिले विलीन हुन्नन्, कहिले हराउँदिनन्, कहिले भाँसिन्नन्, उनी सधैँ त्यही भएर बगिरहन्छन्। गर्दै बागमतीको उत्पत्तिको विषयमा बताउँदै अब त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यही भएर बागमती आमालाई कहिले भुल्न हुँदैन, भगवान नारायणलाई कृष्णलाई कहिले भुल्न हुँदैन। हरि बोल हरि बोल झुटो माया जाने, हरि बोल हरि बोल झुटो माया जाने, दुई दिनको जिन्दगानी बर्कलाको पानी।
है। छाता चाहिँ कसो सर? छाता त मेरो सर, मेरो आज दुईटा छाता गायब, यो तेस्रो हुन्छ। अलिकति पातलो भएर बस्नु, हामी अलिकति
उहाँले चाहिँ पुरा अब यसरी स्वयंसेवकहरूलाई यसरी मिलाइराख्नु भएको छ।
हामी यहाँ भयो भने चाहिँ हामी मुभीलाई देख्छौँ। हेलो सर, अलिकति पातलो भएर बस्नु, हाम्रो वेशभूषामा पनि डिस्टर्ब भयो। अलिकति पातलो, यहाँ एकजना बस्नु त, एकजना यहाँ बस्नु न प्लिज, बस्नु त।
श्री पशुपति
हामी अलिक पातलो, पुरै पातलो हजुर, हाम्रो मुभी हेर्नुहोस् है। तपाईँहरू अलिकति सिधा भएर बस्नु, हजुर कस्तो राम्रो देखिन्छ।
विकास संस्थाले यसरी तपाईँको स्वयंसेवकहरूलाई
अलि पातलो पातलो भएर यसलाई फेस गरेर बस्नुहोस्, यहाँको पब्लिकलाई रोक्नु होला है। है हजुर, बुझ्नुभयो? यताहरू उहाँहरू भक्तहरूलाई टच नगरिकन होइन, बुझ्नुभयो? उहाँ शुद्ध भएर आउनुभएको छ, उहाँहरूलाई डिस्टर्ब नगर्ने। जस्ट उहाँहरू पब्लिक यताबाट यिनीहरूलाई हामीले चाहिँ स्टप गरेर हाम्रो एरियालाई क्लियर राखिदिनु होला है। हजुरहरू चाहिँ सिधा बसिदिनु होला है। हजुरहरूलाई एरिया
देख्न सक्नुहुन्छ। श्री पशुपति सेवा विकास संस्थाले यसरी तपाईँको
जुत्ता चप्पल बाहिर नदिनु, चिसो लाग्छ, त्यहाँ लकरको व्यवस्था छ है। हजुर सिधा भएर बस्नु।
भक्तजनहरूलाई सहजपूर्वक लाइन मिलाउनुलाई यसरी गरिराख्नु भएको छ।
आमा हजुरको छाता यता है, अलिकति हजुर
श्री पशुपति सेवा विकास संस्थाले
हुन्छ। ल ल, त्यसलाई कतिजना लिएर चाहिन्छ तपाईँलाई साथी होइन, लिएर जानुहोस् ल। ल पूरब गेट चाहिँ पूरब जाए, पूरब पूरब उहाँको पछाडि जाने 5जना लिएर जानुहोस्, 10जना लिएर जानुहोस् न।
देख्न सक्नुहुन्छ।
जाउँ पूरब, ल ल ल आमा, ल ल जानुहोस् जानुहोस्।
यसरी तपाईँको पशुपति सेवा विकासले यसरी श्री पशुपति सेवा विकास संस्थाले यसरी तपाईँले देख्न सक्नुहुन्छ।
ल आमा तपाईँ आमा प्लिज हो, केटाकेटी सबैलाई सम्झाउँछु, पूर्वको ढोकाबाट ल भोलिन्टियर साथी प्लिज जानुहोस् त, उहाँलाई छिटो र सरी जानुहोस्, पूरब चाहिँ दर्शन हो, पूरब पूजा गर्नलाई मिलिसके उहाँलाई दर्शन गर्ने आजको दिन स्पेसल डे भएको हुनाले होइन, तपाईँ दर्शन गर्नलाई यताबाट जानुहोस् न, पूर्वबाट जान सक्नुहुन्छ है, पूर्वबाट।
यसरी तपाईँको भक्तजनहरूलाई सहज तरिका होस् भनी यसरी खटिरहनु भएको अवस्था छ। आज पशुपति विकास संस्था
ल जानुहोस् न, पूर्वबाट जानुहोस् जानुहोस्, तपाईँ पूर्वको ढोका जानुहोस् होइन।
देख्न सक्नुहुन्छ। यसरी
यहाँको भोलिन्टरी हाम्रो चाहिँ प्रहरी साथीहरू सम्पूर्णलाई जसलाई सोधि नै बताइदिनुहुन्छ है बाटो।
एउटा भाइ चाहिँ पठाइदिनु न।
सिधा भइदिनुहोस् न हजुरहरू है। हजुरहरूलाई छिटो दर्शन गर्न अझै पूर्वको ढोकाबाट पनि सहज हुन्छ, हजुर उहाँबाट पनि जान सक्नुहुन्छ है।